सबैजनालाई नमस्कार। आज हामीले पार्ट 23 हेर्छौँ। पार्ट 23 मा चाहिँ हाम्रो भिसा चाहिँ कति हुनुपर्छ त एप्लाई गर्नलाई। अब सबै कुरा भयो, लास्टमा भिसाले भएन भने पनि त कुरो बिग्रो है। अब आदि ज्ञान चाहिँ तपाईँलाई हानि होला है, भोलिका दिनमा तपाईँलाई गाह्रो होला, सबै तयारी गरिसकेको छ, लास्टमा भिसाले चाहिँ भएन भन्ने चाहिँ नहोस् भनेर चाहिँ अब तपाईँले लास्टसम्म चाहिँ यो भिडियो हेरेर मेरो च्यानलबाट सबै हेर्नुभयो भने चाहिँ त्यो मेरो टिकटकमा हेर्नुहुन्छ, तपाईँले युट्युबमा हेर्नुहुन्छ, जहाँ हेर्नुहुन्छ है। अब तपाईँले ज्ञान पुरा पाउनुभयो भने चाहिँ तपाईँ आफू पनि एउटा कन्फिडेन्ट र तपाईँ एउटा सचेत नागरिक बन्न सक्नुहुन्छ है। र धेरैले सोध्ने भनेको मेरो एक वर्षको भिसा छ भनेर भन्छन् होइन, एक वर्षको भिसाले हुन्छ अथवा हुँदैन। र मैले जति जानेको छु, जति बुझेको छु, म वकिल पनि होइन है, केही होइन, मेरो आफ्नो अनुभव चाहिँ म तपाईँलाई सेयर गर्छु है। र यो 2021 अथवा 2022 सम्म चाहिँ तपाईँको एक वर्षको भिसाले पनि हुन्छ भन्थे मान्छेले है। अनि 2020-21 सम्म चाहिँ हुन्छ भनेको थिएँ, 22मा त अलिक गिरिगिरी ठाउँ अनुसार फरक चेन्ज भएको थियो भनेर भन्छन् है। अब अहिले 2023, 24, 25तिर चाहिँ एक वर्षको भिसाले हुँदैन है। तपाईँसँग चाहिँ वर्किङ भिसाको कमसेकम वर्किङबाट गर्नु हो भने अब नियोन्जिनको हाई भिसाले पनि एप्लाई गर्न मिल्छ अथवा एजुकेसन हाई भिसाबाट पनि गर्न मिल्छ होइन। अब जो कोही भए पनि जाइरो कार्ड चाहिँ 3 वर्षको अथवा 5 वर्षको चाहिन्छ भनेर भन्छन् है, मैले बुझेअनुसार है। अब हाम्रो जाइरो कार्डमा चाहिँ जो हाम्रो न्युकानले हामीलाई यस्तो किसिमको जाइरो कार्ड दिन्छ, यो जाइरो कार्डमा चाहिँ तपाईँको डेट चाहिँ जति भए पनि भयो। हाम्रो भिसा चाहिँ जस्तै अब डेट तपाईँको 2025को जिउगाचुमा सकिने हो, तपाईँको 25को सिचिगाचुमा एप्लाई गर्नुहुन्छ भने त्यति बेला पनि पाइयो कि पाउन चाहिँ है। 3 वर्षको भिसा छ नि त। जाइरो कार्डमा चाहिँ 3 वर्ष अथवा 5 वर्ष लेखेको चाहिँ हुनु पऱ्यो है। बाँकी चाहिँ जति भए पनि केही फरक पर्दैन। तपाईँको चुकेको कोसिने बेला चाहिँ 1 वर्षको भयो भने चाहिँ त्यहीँनिर फेरि दामे हुन्छ है। त्यो भएर चाहिँ हामीले हेर्नु भनेको मेन हाम्रो भिसा चाहिँ 3 वर्ष अथवा 5 वर्ष चाहिँ हुनुपर्ने रहेछ है भन्ने कुरा चाहिँ हामीले बिर्सिनु भएन। र तपाईँको एक एक वर्ष गरेर धेरै दुःख गर्नु छ, 3 वर्ष अथवा 5 वर्ष आयो भने झ्याम्मा एप्लाई गरेर ठुलुक्क काम सकाउनु हो भने पनि त्यहाँनिर पनि आनन्द हुन्छ है। हामीले हेर्न पर्ने चाहिँ कुरो के रहेछ भन्दाखेरि चाहिँ हामीसँग भएको जाइरो कार्डको भिसा चाहिँ 1 वर्ष नभएर 3 वर्ष कि 5 वर्ष हुनुपर्ने रहेछ। टाइम चाहिँ जस्तै अब बाँकी टाइम चाहिँ तपाईँको जति भए पनि केही फरक पर्दैन। जस्तै यदि टाइम मिचिखाइ छ भने चाहिँ पछि तपाईँको भिसा कोसिन गर्दा अथवा तपाईँको जाइरो कार्डको कोसिन गर्दाखेरि चाहिँ तपाईँले 1 वर्षको आयो भने चाहिँ फुकिएको आउँछ। किनकि हामीले जाइरो कार्ड कोसिन गरिसकेपछि भन्नुपर्ने हुन्छ। तपाईँलाई अस्ति मैले मेरो स्टेप स्टेपको भिडियोहरू नहेर्ने त्यहाँ गरेर हेर्नु होला। सिन्से गरिसकेपछि कुनै पनि कुराको ह्याङको है, कुनै पनि कुराको चेन्ज आयो भने चाहिँ हाम्रो तान्तोलाई चाहिँ यसो भनिदिनुपर्छ क्या, मेरो यस्तो भयो है भनेर भन्नुपर्छ। जस्तै अब।